नमस्कार तथा 안녕하십니까 여러분들이, आज मैले हजुरहरूलाई सदाभाग चाहिँ गरी च्याप्टर 14 को छङ्गो मुनालाई लिएर आएको छु र छङ्गो मुनाको नाम रहेको छ थोरोम्याङ चुसे भनेको सडकको नामको एड्रेस अथवा ठेगाना भनेर आज छङ्गो मुना रहेको छ। छङ्गो मुनाको नाम रहेको छ के अरे थोरोम्याङ चुसो भनेर छङ्गो मुनाको नाम रहेको छ। मैले हजुरहरूलाई जुम गरेर टक्क बुझिने गरेर देखाउँछु है त। उसको नाम चाहिँ थोरोम्याङ चुसो भनेर रहेको छ। र ढिला नगरी उतिर जाम। 한국에서는 भनेको कोरियामा चाहिँ थोरोम्याङ चुसोरुल भनेको बाटोको नाम अथवा रोडको नाम को ठेगानालाई रुल भनेको लाई सायुङ हामीदा प्रयोग गरिने रहेछ। 한국에서는 थोरोम्याङ चुसोरुल सायुङ हामीदा। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई के गर्ने रहेछ, प्रयोग गरिने रहेछ भनेको है। थोरोम्याङ भनेको रोडको नाम, चुसोराङ भनेको ठेगाना भन्नाले, चिजतोइङ भनेको तोकिएको, थोरोम्याङ भनेको रोडको नामलाई खिजुनुरो मापदण्ड अनुसार छुसोरुल भनेको ठेगानालाई फ्युगिहानुन गसुल मालहानुन्दे भन्यो, मालहानुन्दे भन्यो। थोरोम्याङ भनेको बाटोको अथवा रोडको नाम ठेगाना भन्नाले के रहेछ, तोकिएको बाटोको नामलाई मापदण्ड अनुसार छुसो भनेको मापदण्ड अनुसार स्थानको अथवा ठाउँलाई अभिव्यक्ति, फ्युगी भनेको अभिव्यक्ति गर्ने कुरालाई भनिने रहेछ। मालानन्दे भन्ने भएर, कुरा गर्ने भएर, थोरो भनेको बाटोको अथवा रोडको, इरुमी भनेको नामले खिजुनुग्या भनेको मापदण्डले खिजुनी गीते मुने मापदण्डको कारणले चुसोरुल आल्गी सिप्सुमिदा भन्यो। के हुने रहेछ त, बाटोको नामले मापदण्ड मतलब राख्ने भएको हुनाले के हुने रहेछ, राख्ने कारणले बाटोको नामको मापदण्ड अनुसार राख्ने कारणले के गर्ने रहेछ, ठेगानालाई सजिलै के गर्न सकिने रहेछ, बुझ्न सकिने रहेछ। खुरेछ त्यसैले थोरोम्याङ भनेको थोरोम्याङ छुसोमान भनेको थोरोम्याङ छुसोम्यान भनेको यो रोडको नामको ठेगाना मात्र इस्सुमेन भयो भने उनहानुन भनेको चाहेको कोत भनेको ठाउँ, कोसुल ठाउँलाई छाजा खाल्सु इस्सुमिदा भन्यो। ल के हुने रहेछ त, त्यसैले थोरोम्याङ भनेको रोडको नाम मात्र भयो भने पनि ओनानुन भनेको चाहेको कोत ठाउँलाई छाचा खाल्सु भनेको खोजेर जान सकिन्छ भन्यो है। अनि 예위 예룰 보면 भनेको माथिको उदाहरणलाई हेऱ्यो भने 알수 있듯이 한국의 도로명 주소는 영화와는 반대로 큰 단어부터 시작하에 छगुन थानाहरू सक्सुम्निदा। थोरोमेङ 주소는 다음과 같이 구성되어입니다 भन्यो है। ल, माथिको उदाहरणलाई हेर्ने हो भने, हेरेर अर्थ लगाउने हो भने 한국의 कोरियाको थोरोमेङ छुसो भनेको रोडको नामको ठेगाना चाहिँ यङवा वा नुन भनेको अङ्ग्रेजी भाषा र मा चाहिँ फान्देउरो भनेको अङ्ग्रेजी भाषामा चाहिँ के हुने रहेछ, यो विपरीत हुने रहेछ। खुन थाना बुठ भनेको ठुलो एकाइदेखि सिजा खाया भनेको सुरु भएर छाम छ छम्छा भनेको क्रमशः छगुन भनेको क्रमशः सानो छगुन भनेको सानो थाना भनेको एकाइतिर एकाइले सक्सुमिदा लेखिन्छ भन्यो होइन। के गर्ने रहेछ त, माथिको उदाहरणलाई हेऱ्यो भने फोमेन हेऱ्यो भने आल्सुइदोत भनेपछि बुझ्न सकिन्छ भनेको, बुझ्न सकिन्छ भनेको होइन। 한국의 भनेको कोरियाको थोरोमेङ छुसो रुल एङ फान्देउरो भनेको कोरियाको थोरोमेङ छुसो भनेको यो के अरे बाटोको ठेगाना चाहिँ के हुने रहेछ, बाटोको नामको ठेगाना चाहिँ एङ अङ्ग्रेजीको भन्दा के हुने रहेछ, उल्टो हुने रहेछ। अनि यो खुन थाना बुथ भनेको ठुलो एकाइदेखि सिजाक हाए भनेको सुरु भएर छाम्छा भनेको क्रमशः छगुन थानाहरू सक्सुम्निदा भनेको के हुने रहेछ, ठुलो सङ्ख्याबाट सानो सङ्ख्यातिर क्रमशः लेखिने रहेछ भन्यो। अनि थोरोमेङ भनेको यो थोरोमेङ छुसोरुल भनेको स्टेट एड्रेस मतलब बाटोको एड्रेस अनुसार, बाटोको ठेगाना अनुसार, बाटोको नामको ठेगाना अनुसार चाहिँ थामग्वा भनेको अर्को खाची खुसङथोइमिदा अर्को सँगै के हुने रहेछ, समावेश हुने रहेछ भने है। ल यहाँ हेरौँ त यो रुलमा के भनेछ। ल हेरौँ है त, जस्तो यो एन भनेको यो भाषा भयो होइन, यो भाषा भयो होइन। अनि अलि यता ल्याउँ है त, ल यता ल्याउँ। यो छाङ्सो भनेको के भयो, स्थान भयो होइन, स्थान भयो। अनि यो अन भनेको भाषा भयो होइन, यो अन भनेको भाषा भयो, यो छुसो भनेको ठेगाना। ल यो ख्वाङबोकु भनेको गुङ भनेको ख्वाङबोक गुङ भनेको एउटा देश के अरे मतलब ठाउँ भयो होइन। यसको चाहिँ हाङ्गुलमा मतलब कोरियन लिपिमा चाहिँ कसरी लेखिने रहेछ त, सोल थुप्यल्सी भनेको सोल विशेष सहर र त्यसको वडा होला होइन, मतलब यो वडा होला, यो के होला, यो सोल भनेको ठुलो भयो एउटा होइन, त्योबाट यो सानो अर्को वडा भयो होला होइन। अनि यो चाहिँ यो जस्तो गाउँ भयो होला होइन, यो गाउँ भयो होला। अनि गाउँ मतलब ए रो भनेपछि के भयो, यो बाटो भयो होला होइन। अनि यो के भयो, यो घर नम्बर भयो होला। यस्तै जस्तो ठुलो अनि सानो अनि सानो अनि सानो गरेर लेख्यो। जस्तो हाम्रो पनि के हुन्छ त, जस्तो मैले मेरै भने प्युठान नगरपालिका वडा नम्बर 9 लेखिन्छ नि त। जस्तो लुम्बिनी अञ्चल प्युठान लुम्बिनी प्रदेश प्युठान नगरपालिका वार्ड नम्बर 9 मरनठाना भनेर लेखिन्छ भने अङ्ग्रेजीमा चाहिँ के लेखिन्छ त, जस्तो कि 9 मरनठाना, अनि त्यसपछि प्युठान नगरपालिका, अनि त्यसपछि लुम्बिनी प्रदेश लेखिन्छ नि त, त्यसरी लेखिन्छ। अनि त्यो हाम्रो र यो नेपालको र यो कोरियाको के हुने रहेछ, ऊ लेख्ने यो एड्रेस लेख्ने के हुने रहेछ, उस्तै हुने रहेछ भन्न खोजेको है। तर उस्तै हुने रहेछ, सम्झिन सजिलो भयो है। फेरि म एकचोटि तपाईहरुलाई यो भनिदिएँ। 한국에서는 कोरियामा चाहिँ थोरोमेङ छुसोरुल सायुङ हाम्निदा। कोरियामा चाहिँ के गर्ने रहेछन् त, थोरोमेङ छुसोरुललाई प्रयोग गर्ने रहेछन्। थोरोमेङ छुसोराङ छिजथोइङ थोरोमेङुल खिजुनुरो छुसोरुल फ्युगी हानुन कसुल माल हानुन्दे थोरो उ이 이름이 기준이기 때문에 주소를 알기 쉽습니다 भन्यो। के भन्यो त, कोरियामा चाहिँ रोडको नामले ठेगानालाई प्रयोग गर्ने रहेछ। अनि त्यसपछि थोरोमेङ चुसोराङ, यो थोरोमेङ चुसोराङ भन्नाले चाहिँ के रहेछ, छिजथोङ थोरोमेङ भनेको तोकिएको थोरोमेङ भनेको यो सडकको नाम चाहिँ खिजुनुरो छुसोरुल भनेको मापदण्ड अनुसारको ठेगानालाई फ्युगी हानुन गसुल माल हानुन्दे भनेको अभिव्यक्ति गर्ने कुरा भएकोले अथवा भएर थोरो उही भनेको बाटोको इरुमी खिजुङ्गी तेमुने भनेको बाटोको नामको मापदण्ड को कारणले मापदण्डको के अरे बाटोको नामको मापदण्डको कारणले छुसोरुल आल्गी सिप्सिनिदा भनेको ठाउँलाई बुझ्न के गर्ने रहेछ, सजिलो हुने रहेछ। जस्तो कि बाटोको नाम अनुसारले भएपछि कुन मेरो घर यो बाटो जस्तो यो बाटोमा छ भनेर त्यही अनुसार प्रयोग गर्यो भने त त्यो घर खोज्न के हुने रहेछ त, सजिलो हुने रहेछ नि त भन्न खोजेको है। त्यो ठाउँलाई खोज्न सजिलो हुने रहेछ भनेको है। यो चाहिँ खुरेस त्यसैले थोरोमेङ छुसोमान भनेको थोरोमेङ छुसोमान भनेको थोरोमान भनेको त्यो स्ट्रिट एड्रेस मात्र इस्युमेन भयो भने ओनहानुन भनेको चाहेको कोसुल भनेको ठाउँलाई छाजा खाल्सु इस्सुम्निदा भनेको खोजी जान सकिन्छ भन्यो। आफूले त्यो थोरोम्याङको छुसो भयो मात्र भयो भने पनि के हुने रहेछ, चाहेको ठाउँमा खोजी जान सकिने रहेछ। उइए एरुल फोमेन भनेको माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इस्तु भनेको सजिलै बुझ्न के अरे बुझ्न सकिन्छ, बुझ्न सकिने अर्थले तुत भनेको अर्थ हो नि त, बुझ्न सकिने अर्थले हाङ्गुक उही भनेको कोरियाको थोरोमेङ भनेको त्यो स्ट्रिट एड्रेस, थोरोमेङ छुसो भनेको स्ट्रिट एड्रेस चाहिँ एङ वा अङ्ग्रेजी भाषा र मा चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ के हो फान्देउरो भनेको के हुने रहेछ, उल्टो हुने रहेछ। कोरिया र अङ्ग्रेजी भाषामा के हुने रहेछ, यो थोरोमेङ छुसोहरू लेख्ने चाहिँ ठ्याक्कै उल्टो हुने रहेछ। ल कोरियामा चाहिँ के हुनेछ त, फान्देउरो विपरीतद्वारा खुन थाना बुथ भनेको ठुलो एकाइदेखि सिजाक हामे आया भनेको सुरु भएर छम्छा भनेको कर्मश छागुन कर्मश सानो थानाहरू शब्दले अथवा शब्दद्वारा छक्सुमिदा लेखिन्छ अथवा बाट लेखिन्छ। के गर्ने रहेछ अरे कोरियामा चाहिँ कोरियामा चाहिँ ठुलो एकाइदेखि सानो एकाइसम्म क्रमशः के भएर क्रमशः के हुने रहेछ, लेखिने रहेछ। र अङ्ग्रेजीमा चाहिँ के हुने रहेछ त, ठ्याक्कै कोरियाको विपरीत हुने रहेछ भनेपछि सानोदेखि ठुलो हुने रहेछ। र नेपालमा पनि के लेखिन्छ त, हामीले ठुलोदेखि सानो लेखिन्छ। र त्यो हाम्रो कोरिया र नेपालको चाहिँ के हुने रहेछ, मिल्ने रहेछ। थोरोमेङ छुसोनुन थाउङ्गा खाची खुसङ तोयमिदा भनेको स्टेट एड्रेस चाहिँ के हुने रहेछ, थाउङ्गा भनेको अर्को जस्तै खुसङ तोयमिदा समावेश हुने रहेछ भनेको है। अनि अब सी अथवा दो, सी र दोको बारेमा छ है। अब हेदाङ खनमुल उइजी हानुन भनेको हेदाङ भनेको सम्बन्धित, खनमुल भनेको भवन, उइजी हानुन भनेको अवस्थित भनेको सम्बन्धित भवन अवस्थित सी ना सी अथवा दो रुललाई नाथानेम्निदा जनाइन्छ अरे। सम्बन्धित भवनको अवस्थित अवस्था चाहिँ के गर्ने रहेछ, सी अथवा दोले देखाउने रहेछ। उएसनुन माथि चाहिँ सौल थुपेल्सी वा खङ्याङसीगा इए हेदाङ 합니다 भने है। माथि चाहिँ के रहेछ अरे, सिनुन भनेको माथि चाहिँ थोकपेल सोल थोकपेल्सी भनेर एउटा ऊ भयो हैन, ठाउँ भयो हैन। अनि यो चाहिँ के भयो, अर्को चाहिँ उल्सान खङ्याङसी भनेर अर्को ठाउँ भयो। यस्तो कुरालाई सम्बन्ध गरेको छ अरे। जस्तो यहाँ कहाँ सौल थोकपेल्सी र यो खङ्याङसी भनेर के भयो जनायो। यो कुन जस्तो यो खनमुल कुन उमा छ भनेर यो सीमा छ कि दोमा छ भनेर जनाउने रहेछ यो सी र दोले हैन। यो सी र दो चाहिँ जस्तो यो सी चाहिँ के हुने रहेछ, उदाहरणको लागि यो थोकपेल्सी छ नि त, सौल थोकपेल्सी, यो थोकपेल्सी केमा पर्ने रहेछ, उमा पर्ने रहेछ, बजारमा पर्ने रहेछ। बजार सी भनेको त बजार हो नि त। अनि उल्सान सी, उल्सान खङ्याङसी पनि एउटा बजार पर्ने रहेछ। जस्तो कि छल्लादो यिनी भनेपछि त यो छल्लादोमा पर्ने भएको, छल्लादो केमा पर्ने रहेछ, अर्को प्रान्तमा पर्ने रहेछ, राजधानीमा पर्ने रहेछ भन्न खोजेको हो नि त, त्यो भन्न खोजेको है यो चाहिँ। सिगुन गु भनेको अब यसको बारेमा छ फेरि। सिगुन गु भनेको सिना दो, सी अथवा दो को हावे भनेको तल्लो हेन्जङ खुएक भनेको प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा भनेको रहेछ। नाथानेम्निदा भनेको यो सी र दोले चाहिँ के गर्ने रहेछ, तल्लो प्रशासनिक क्षेत्रलाई देखाउने रहेछ। थुकपेल्सी ना खङ्याङसी उही खेङु खु ना गुन के हुने रहेछ त, त्यो सीको चाहिँ के हुने रहेछ, सीको चाहिँ गु हुने रहेछ, गु अथवा गुण हुने रहेछ। र दो उही दोको अवस्थामा चाहिँ खेङ्गु भनेको दोको अवस्थामा चाहिँ सितोनुन, सीको अर्थ चाहिँ गुण, जस्तो यो सीको ठाउँमा के हुने रहेछ, खङ्याङसी यस्तो चाहिँ सी यताउता हुन्थ्यो, ए गु हुन्थ्यो भने यो उसको ठाउँमा चाहिँ के दोको ठाउँमा चाहिँ के हुने रहेछ, सी तोनुन गुण यी इसुनिदा भने है। उयस माथिबाट चाहिँ छुङ्गु वा छुङ्गुगा इए हेदाङ हाम्निदा भनेको यो माथि छ नि, यो माथिमा चाहिँ जस्तो छ नि, यो माथि छ नि, यो छुङ्गु छ नि, यो थोकपेल्सीको यो के हो, यो छुङ्गु भनेको एउटा वडा हो भन्न खोजेको है। अनि यो सोल थुकपेल्सीको यो फेरि के हो, छुङ्रुगु भनेको फेरि यो एउटा वडा हो भन्नको है। यो चाहिँ के हो भन्न खोजेको भन्दाखेरिमा सिनादो उही हावे हेङजङ खुयक 나타냅니다। यो सी अनि यो दो भनेको के रहेछ? सी अनि दो भनेको यो के रहेछ? सी अनि यो दो भनेको के रहेछ? हेन्जङ के अरे हावे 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 खुएक, हावे हेन्जङ खुएक भनेको तल्लो प्रशासनिक क्षेत्र रहेछ। यो जस्तो यो छ नि त, यो यहाँ यो सोल थुकपेल्सी अनि यो उल्सान थोकपेल्सी उसी छ नि त, यसको यो चाहिँ के हुने रहेछ त? यो तल्लो भाग रहेछ भन्न खोजेको है। जस्तो कि यो सी र दो चाहिँ के हो? यो सोल है, यो सोल, ए नेपाली सब भयो त्यस्तै हुन्छ। स उल सोल थुकफेल है, बेल। यो सोल थुकपेलको चाहिँ यो के रहेछ त? यो सी र यो दो के रहेछ? यो सी र यो दो तल्लो प्रशासनिक क्षेत्र रहेछ हैन। यो जस्तो यो सी गुण भन्छ नि त, यो सी गुण गु चाहिँ यो सी भनेको बजार हो, अनि गुण भनेको चाहिँ यो देश हो, यो गु चाहिँ भनेको ओडा हो। तर तपाईहरुले यसमा यो हरफलाई पढ्नुभयो भने चाहिँ यो गुण भनेको देश अनि यो गु भनेको ओडा यसरी पढ्नुभयो भने चाहिँ हुँदैन, मिल्दैन। तर पनि तपाईहरुले के भनेर सम्झिने भनेपछि यो सी र दो भनेको यो हावे हेन्जङ खुएक हो। यसले चाहिँ यो जस्तो यो सोल थोकपेल सीको लाई के गराउने, थोकपेलको सीको यो तल्लो प्रशासनिक क्षेत्र हुने रहेछ अनि यो जनाउने रहेछ। अनि ए यो गु अथवा यो अनि यो गु ए सरी यो थोकपेल सी, यो थोकपेल सी चाहिँ ऊ जस्तो सरी है, यो थोकपेल यो सोल थोकपेल सी भनेको यो सी अनि त्यसको यो छल्लादो नाम्दो भन्ने यो छ नि त, यो चाहिँ एउटा प्रान्तलाई जनाउने अथवा एउटा सहरलाई जनाउनु छ भने यो चाहिँ केलाई जनाउनु रहेछ त? यो पनि मेटौँ होइन। अनि यो सोल थोकपेल चाहिँ है, सोल थोकपेल चाहिँ बुझ्नु है, यो सोल हो होइन। यो सोलको चाहिँ एउटा के हुने रहेछ, के भन्छ, गु गुण दो, गु र गुण भनेर के गर्नु रहेछ, गु अनि गुण, गुण गरेर के गरेर रहेछ, छुट्याउने रहेछ होइन। अनि थो उही खेङ्गु दोको अवस्थामा चाहिँ के हुने रहेछ, सी तोनुन गुण इ, अनि दोको चाहिँ के हुने रहेछ, सी र गुण, सी अनि गुण, गुण हुने रहेछ हैन। यस्तो भन्न खोजेको है। ल सी दो उही हावी हिन्जङ खुगेल हिन्जङ खुएक खुएक खुएगुल नाथनेमिदा सी र अथवा दोले चाहिँ तल्लो प्रशासनिक क्षेत्रलाई जनाउँछ र थुकपेल सी ना अथवा खोङ्याङसीको खेङ्वा थुकपेल सी र खोङ्याङसी यो सीको अवस्थामा चाहिँ के हुने रहेछ? गु अथवा गुण भनेको यो विशेष प्रशासनिक क्षेत्र अथवा महानगर क्षेत्रको चाहिँ यो के हुने रहेछ? वडा हुने रहेछ हैन। अनि त्यसपछि दुको अवस्थामा चाहिँ यो चाहिँ के हुने रहेछ? यो प्रान्तहरूको चाहिँ के हुने रहेछ? सी हुने रहेछ है। अनि त्यसपछि उयसनुन छुङ्गोगु वा छुङ्गोगा इए हेदाङहामिदा भनेको जस्तो यही माथिबाट हेरौँ है, यो गु चाहिँ के रहेछ त? यो जस्तो कि यो सोल यो थोकपेल्सीको, यो सोल थोकपेल्सीको यो गु एउटा वडा भयो, यो उल्सान खोङयाङसीको यो गु एउटा वडा भयो भन्न खोजेको है। यति हो योमा भन्न खोजेको, विशेष गरी धेरै नबुझ्नु। ल अब हामी यतातिर आऊँ है त। के भनेछ यतातिर? थोरोम्याङ, थोरोम्याङ भनेको अघि नै भनिसकेँ बाटोको नाम अथवा स्ट्रिटको नाम भनेर। हेदाङ खनमुल भनेको सम्बन्धित स्थान भवन चाहिँ उजियान थोरो उही भनेको उजियान अवस्थित भएको बाटो अथवा रोडको इरुमुल नामलाई नाथानेम्निदा जनाउँछ अरे। सम्बन्धित भवन अवस्थित भएको बाटोको अथवा रोडको नामलाई नाथानेम्निदा जनाइन्छ। र फालछारो भनेको 8 लाइन इसाङिल भनेको भन्दा बढी भएको खेङु एनुन अवस्थामा चाहिँ देरो भनिन्छ अरे। 8 लाइनभन्दा बढी भएको गाडी 8 लाइनभन्दा बढी भएको अवस्थामा चाहिँ के भनिन्छ अरे? देरो, ठुलो रोड भनिन्छ अरे। र यी छारो यस छिलछारो काजी नुन रो रो भनिने रहेछ। ल 2 लाइनदेखि 8 लाइन 7 लाइनसम्मलाई चाहिँ के भनिने रहेछ? रो भनिने रहेछ हैन। रो बोदा छबुन खिरिल खिरिल खिरुल खिरुन रोभन्दा साँगुरो बाटो चाहिँ खिल्ले खुबुन थोइमिदा भनेको विभाजित गरिन्छ भनेको है। के गर्ने रहेछ त? 8 लाइनदेखि माथिकोलाई देरो भन्ने रहेछ। अनि 2 लाइनदेखि 7 लाइन 2 लाइनदेखि 7 लाइनसम्मकोलाई रो भनिने रहेछ। रोभन्दा सानो बाटोलाई चाहिँ के भन्ने रहेछ? खिल भन्ने रहेछ। यसरी के गरिने रहेछ? छुट्याइने रहेछ। एरुल थुर भनेको उदाहरणको लाई हेर्ने भने अथवा उदाहरणलाई उठाउने हो भने मतलब उदाहरण अनुसार भन्न खोजेको है। उदाहरण दिने हो भने थाल्गु बेल थेरो, थाल्गु बेल थेरो भन्ने कहाँ छ यहाँ? थाल्गु बेल थेरो कहाँ छ? यहाँ माथि छ, होइन रहेछ। यो थाल्गु बेल थेरो भनेको एउटा बाटोको नाम है, बाटोको अथवा रोडको नाम है। अनि यो ठुलो रोड आज जस्तो कि बेल देरो भनेपछि 8 लाइनदेखि माथिको बाटोलाई देरो भनिन्छ, त्यही भएर यो देरो है। यो खास भनेको यो तपाईँहरूलाई देरो सम्झिने, यो देरो देरो भनेपछि 8 लाइनदेखिको माथिलाई सम्झिने। थेहरान रो भनेको है, यो थेहरान रो भनेको फेरि के हो रहेछ त? लो हुन्छ तर रो पढौँ न। यो चाहिँ कति हो? 2 लाइनदेखि 7 लाइनसम्मको बाटो हो भन्न खोजेको। अनि सुदाम खिल भनेको फेरि यो चाहिँ सानो बाटो, 2 लाइनभन्दाको कम बाटो। दुङ दुङ इत्यादि इत्सुनिदा छन् भने है। यो नुन सिजाकोरो भनेको, सिजाकोरो भनेको यो कुन रहेछ त? 7 लाइनदेखि 2 लाइनदेखि 7 लाइनसम्म होइन, 2 लाइनदेखि 7 लाइनसम्मको के हो यो बाटो हो। रो भनेको वा र छुङ्गारो भनेको यो पनि के हो त? 7 लाइनसम्मको बाटोलाई यही हेदाङ हाम्निदा माथिकोलाई लिन सकिन्छ, सम्बन्धित छन् भन्न खोजेको है। खनमुल बनो भनेर अर्को फेरि छ। खनमुल भनेको बिल्डिङको, बनो भनेको नम्बर। हेदाङ खनमुल बनो रुल भनेको सम्बन्धित त्यो भवनको नम्बरलाई नाथानेम्निदा जनाउँछ अरे। यो खनमुल बनो भनेको सम्बन्धित भवनको के अरे नम्बरलाई जनाउँछ अरे। र वेन्चोक खनमुल होल्सु र अरुणचोक खनमुल रुन चाक्सु रो फ्युसी हाम्निदा भन्यो। के अरे यो सम्बन्धित खनमुल बनो नाथनेमिदा भने यो खनमुल बनो भनेको सम्बन्धित भवनको नम्बरलाई जनाउने रहेछ। र यो वेन्चोक भनेको देब्रेपट्टिको खनमुल भनेको भवनलाई चाहिँ होल्सु बिजोड सङ्ख्याले जनाउने रहेछ। यो देब्रेपट्टिको खनमुललाई चाहिँ केले जनाउँछ अरे? यो बिजोड सङ्ख्याले जनाउँछ अरे। र अरुणचोक खनमुल रुन भनेको दाहिनेपट्टिको भवनलाई चाहिँ चाक्सु भनेको जोड सङ्ख्याले फ्युसी हाम्निदा अभिव्यक्ति गरिन्छ अथवा देखाइन्छ अथवा चिन्ह लगाइन्छ भन्न खोजेको है, प्रकट गरिन्छ भन्न खोजेको। के रहेछ त? देब्रेपट्टिकोलाई होल्सु बिजोड सङ्ख्याले र दाहिनेपट्टिकोलाई जोड सङ्ख्याले अभिव्यक्ति गर्ने रहेछ। यसनुन फेक युक्सिप इल ग्वा 345가 이에 해당합니다 भनेको। ल यो 161 चाहिँ कुनमा पर्छ त? ल यो बिजोरमा पर्छ कि जोडमा पर्छ त? यो बिजोरमा पर्यो। बिजोरमा परिसकेपछि यो कुनमा पर्यो? वेन्चोकमा पर्यो हैन, वेन्चोकमा पर्यो हैन। अनि यो 345 पनि केमा हो त? यो 345 पनि बिजोर हो, यो पनि केमा पर्यो त? देब्रे साइडमा पर्यो भनेर यसरी देखाउन खोजेको म तपाईँहरूलाई यसरी पनि देखाइदिएँ है। जस्तो यो यसरी गरौँ न, यो के हो? एउटा रोड हो हैन, यो रोड हो हैन। त्यसपछि यो रोड हो भनेपछि अब यहाँ अनि त्यसपछि यहाँ एउटा घर भयो हैन, अनि त्यसपछि यहाँ अनि यता यता के भयो? यिनी घर भयो। यसको दाहिने कुन हो त? अरुण चोक लेखौँ हैन यता। यो अरुण, यो चाहिँ वेन्चोक है, वेन्चोक हैन। ल यसको वेन्चोकमा चाहिँ के गर्ने अरे? होल्सु भने बिजोड सङ्ख्या, जस्तो कि 1, यो 3, अनि यहाँ पनि एउटा उ राखौँ न त, यहाँ पनि एउटा घर राखौँ हैन। यसलाई चाहिँ कति राखिदिउँ? ल 5 राखिदिउँ है, 5। यो चाहिँ के भयो? यो देब्रे साइडको के भयो? खनमुल भयो हैन। यो चाहिँ के हुने भयो? बिजोड सङ्ख्यामा हुने भयो। अनि यता चाहिँ ल जस्तो 2 4 अनि यो 6 गरेर यसरी के हुने रहेछ? कोरियामा घर नम्बर लेख्ने रहेछन्। भनेपछि अब तपाईँको घर नम्बर अथवा तपाईँले काम गर्ने कम्पनी कुन साइडमा छ, अब लगभग देब्रे साइडमा छ भने त्यो के हुन्छ, बिजोड नम्बर सङ्ख्या, बिजोड सङ्ख्या छ भने यो देब्रे साइडतिर खोज्दै जाने, त्यो सम्बन्धित ठाउँमा गइसकेपछि, बाटोमा गइसकेपछि। अनि यो जोड सङ्ख्या छ भने कम्पनीको अथवा घरको जोड सङ्ख्या नम्बर छ भने त्यसमा चाहिँ के गर्ने अरे, अरुण चोक दाहिनेतिर गएर खोज्ने भन्न खोजेको है। यो यसरी कोरियाको खनमुलको उ गर्ने रहेछ। ल एकचोटि म सबैलाई फेरि सब र भन्दै है। अनि 한국에서는 도로명 주소를 사용합니다. कोरियामा चाहिँ स्ट्रिट एड्रेसलाई प्रयोग गर्दछन् अरे। 도로명 주소랑 지정된 도로명을 기준으로 주소를 표기하는 것을 말하는데, कोरियामा चाहिँ 도로명को मतलब कि यो स्ट्रिट एड्रेस भन्नाले तोकिएको स्ट्रिटलाई खिच्नु मापदण्ड अनुसार छुसो एड्रेस लेख्ने अभिव्यक्ति गसुललाई अभिव्यक्ति गर्ने कुरालाई भनिन्छ। र थोरोम्याङ थोरोउई भनेको बाटोको इरुमी खिजुनी गितेमुने छुसो रुल आल्गी स्विप्सनिदा बाटोको नामले मापदण्ड गर्ने भएको हुनाले, मापदण्ड गर्ने भएको कारणले बाटोलाई सजिलै बुझ्न सकिन्छ। खुरेस थोरोम्याङमान खुरेस थोरोम्याङमान इस्सुमेन ओनानुन कोसुल छाजाखाल्सु इस्सुम्निदा भने त्यसैले बाटोको नाम मात्र, बाटोको नामको एड्रेस मात्र भयो भने पनि चाहेको ठाउँलाई खोजी जान सकिन्छ। उये एरुल फोमेन माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इजदुत बुझ्न सक्ने गरी बुझ्न सक्ने अर्थले हाङ्गुकोई कोरियाको थोरोम्याङ छुसोरुन स्टेट एड्रेस चाहिँ एङ अङ्ग्रेजी भाषाको चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ फान्देउरो विपरीत भएर खुन थानाउथ ठुलो सङ्ख्यादेखि अथवा एकाइदेखि सिजाखाय सुरु गर्दै छम्छा कर्मश छागुन भनेको सानो थानाउरो सक्सुनिदा सानो शब्द सानो एकाइमा लेखिन्छ, ठुलो शब्द एकाइबाट सानो एकाइतिर लेखिन्छ। थोरोम्याङ छुसोनुन थाउमगा खाची कुसङ थोमिदा थोरोम्याङ स्टेटले एड्रेस चाहिँ अर्को उस्तै समावेश गरिन्छ र भनेको हैन। सी अथवा दो सी अथवा दो हेदाङ खनमुल उइजी हानुन सी अथवा दो चाहिँ सम्बन्धित भवनको उइजी हानुन सी ना दो रुल नाथानेमिदा त्यो भवनमा त्यो भवन अवस्थित भएको ठाउँमा सी अथवा दो लाई नाथानेमी जनाइन्छ। एउई उये सनुन सौल थुक्पेल्सी वा उल्सान खङ्याङसी गा इए हेदाङ हामीदा जुन खनमुलमा हुन्छ त्यसमा चाहिँ जस्तो सौल थोक्पेल्सी अनि त्यसपछि त्यो भएको बाट त्यो भएको खनमुलमा लेखिने हुनाले त्यसलाई के गर्ने रहेछ, यो कुनमा पर्छ भनेर सजिलै बुझ्न सकिने रहेछ। सी अथवा गुण सी अथवा ना दो उई हावे हेन्जङ खुगे नाथानेमिदा सी अथवा दोले चाहिँ तल्लो प्रशासनिक क्षेत्रलाई जनाउँछ। थुक्पेल्सी ना खङ्याङसी उई खेङु खु अथवा खु ना गुण दो थुक्पेल्सी र खङ्याङसीको अवस्थामा चाहिँ खु र ना जो हुन्छ भने दो प्रान्तको ख्याङ्गु अवस्थामा चाहिँ सी तोनुन गुण सी अथवा दो हुन्छ र इसुमिदा हुन्छ। र इएसनुन छुङ्योगा छुङ्गु इए हेताङ हामीदा माथिमा चाहिँ छुङ्योगु र छुङ्गु सम्बन्धित छ भनेको है, यो सम्बन्धित छ।
अनि अर्को छ थोरोमेङ। 해당 건물을 유지하는 도로의 이름을 나타냅니다. 도로명 भनेको सम्बन्धित भवनको अवस्थित भएको बाटोको इरुम नामलाई जनाउँछ। 팔차로 이상할 경우는 대로, 2차로에서 7차로까지는 로 보다 좁은 길은 길, 로, 키로, 킬로, 키로, 길, 로 구분됩니다. 8 लाइनभन्दा माथिकोलाई देरो भनिन्छ भने 2 लाइनदेखि 7 लाइनसम्मको बाटोलाई रो भनिन्छ र रोभन्दा साँगुरो बाटोलाई चाहिँ खिल भनिन्छ। यसरी छुट्याइन्छ। एरुल थुल उदाहरणको लागि थालगुबेल देरो, थालगुबेल देरो भनेको एउटा ठाउँ के अरे बाटो भयो। अनि त्यो चाहिँ 8 लाइनदेखि माथिको बाटो भयो। यदि थेरारान रो भनेको यो थेरारान रो भनेको चाहिँ 2 लाइनदेखि 7 लाइनसम्मको बाटो भयो। सुदाम खिल भनेको यो चाहिँ सुदाम भनेको साँगुरो बाटोको दुङ इसुम्निदा आदि छन्। 이에서는 시작으로 와 중가로 이에 해당합니다. सम्बन्धितको लागि चाहिँ सिजाकुरो र चुङ्गाहरू रहेको छन् भने यो खनमुल हेदाङ भनेको खनमुल हेदाङ बनुरु नाथनेमिदा खनमुल हेदाङ बनो खनमुल बनो भनेको सम्बन्धित खनमुलको भवनको नम्बरलाई जनाउँछ र वञ्चोक खनमुल भनेको देब्रेतिरको भवन चाहिँ होल्सु बिजोड सङ्ख्या र ओरुन्चोकुरो भनेको दाहिनेतिरको भवनलाई चाहिँ चाक्सुरो भनेको के हो यो जोड सङ्ख्याले फ्युसी हाम्निदा जनाउँछ। 해외에서는 150, 61과 345가 이에 해당합니다. ल धन्यवाद यहाँसम्म सुनिदिनु भएकोमा। ल मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस च्याप्टर 11को भन्न आयो, एक च्याप्टर 14को छङ्गो मुना यहीसम्म रहेको छ।